हाम्रो गोपाल राधे।
गोविन्द राधे हाम्रो गोपाल राधे।
हरि बोल। राधे राधे गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द
राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे गोपाल राधे।
गो।
क्या बात जय हो। ओ गोविन्द राधे हाम्रा गोपाल राधे। जय राधे राधे गोविन्द गोविन्द राधे। जय राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे। जस्तै लाग्छ हजुरहरूको आवाज सुन्दा। अब एकचोटि हाम्रो कलाकारहरूले नगाउने, एकचोटि हजुरहरूले मात्रै गाउने। ल हुन्छ, हात माथि उठाउनुहोस् न त, सबैले हात माथि उठाएर देखाउनुहोस् त भगवान्लाई हात। प्रभु हाम्रो भाग्यरेखा यस्तै छन्, अब हेरिदिनुहोस् है भन्नु। भगवान्को कीर्तनमा हात उठाएर ताली बजाउनु भयो, हात उठाउनु भयो भने भगवान्ले भाग्यरेखा हेरिदिनुहुन्छ क्या हाम्रो। यदि बिग्रेको भए सिधा बनाइदिनुहुन्छ, यदि राम्रो छ हात उठाउनु भएन फेरि बिग्रिन पनि सक्छ। ल हात त सबैले उठाउनुहोस्। अनि के भन्ने?
समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् अब हामी श्रद्धेय महाराजजीका श्रीमुखबाट श्रीमद् भागवत महात्म्य कथा श्रवण गर्छौँ। अब भजन त श्रद्धेय महाराजजीलाई समर्पण गर्छौँ। अबको आवाज श्रद्धेय महाराजजीको रहनेछ। जय श्री राधे, जय माता दी।
श्री राधे राधे, जय जय श्री राधे। ओ ओ ध्येयं सदा परिभव नमोभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। रूपैर्महद्भिर्यैमा पुरो विभो निर्मायसे ते यदमोऽसि पुरुषः। भन्ते गुणा षोडशात्मक सोऽहं त्रिश्रेष्ठ भगवान् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंस समारम्भां सनकादिकमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार, हे वृषभानु की लाडली जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी जरा सबकी ओर निहार। बोलो श्री राधा सर्वेश्वर भगवान को, श्री वृंदावन बांके बिहारी लाल को, श्री गिरिराज महाराज को, यज्ञ पुरुष भगवान को, पशुपतिनाथ भगवान को, शिला शालिग्राम भगवान को, श्री नारायणी गंगा को, समस्त स्थानीय देवी देवताहरूको, सब सन्त हरि भक्तहरूको, सद्गुरुदेव भगवान को जय जय श्री राधे। आउनुहोस्, परम पावन श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवस रात्रिकालीन सत्र शुभारम्भ गर्नुभन्दा पूर्व सबैले भाव र प्रेमको साथमा भगवानको नाम गाउनुहोला। श्री राधे सबैले गाउने है, मस्तीको साथमा एकैछिन सबै बिर्सिने, केवल प्रभुको नाममा मस्तीमा आनन्दमा झुम्ने। श्री राधे राधे जय राधे राधे गोविन्द गोविन्द राधे जय राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
सबैले हात माथि, हात माथि उठाउनु सबैले यसरी, सबैको हात उठेन, अब यसरी झुम्ने। राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
कम भयो जस्तो भयो क्या? राधे राधे गोविन्द गोविन्द राधे जय
जय राधे राधे गोविन्द गोविन्द राधे।
हरि बोल।
गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
सबैले भन्नु। गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
सबैले हात माथि गरेर जय राधे राधे गोविन्द गोविन्द
राधे राधे गोविन्द गोविन्द
राधे राधे गोविन्द गोविन्द राधे।
लाग्यो भने उठेर नाच्नु होला। अब नाच्न अल्छी लाग्यो भने ताली बजाउनु होला, हैन? नाच्न लाज लाग्यो, अल्छी लाग्यो भने ताली बजाउनु होला। अब ताली बजाउनु पनि अल्छी लाग्यो भने यसरी माताको मूर्ति जस्तै बस्नु होला, अरू के भनौँ, होइन? त्यति भनेपछि त होला नि, होइन? श्री कृष्णचन्द्र भगवानको ल नाच्नु है त। हरि कहाँ गयो श्री कृष्ण हरि, तिमीलाई मैले बिर्सौला कसरी। तृतीय दिवस सन्ध्याकालीन सत्र सत्य महाराजको आगमन भइरहेको छ। जोरदार तालीले सम्मान गरौँ।
मरेको सर्पले हामीलाई के नै गर्छ र?
पिताजी, मलाई त थाहा छैन,
त्यसैले तिमी नडराउ, किन यसरी डराइरहेको छौ तिमी?
परन्तु पिताजी मलाई त बडा क्रोध आयो। कसले गर्यो यस्तो अपमान? मेरो पिताजीको गलामा यसरी सर्प लगाउने त्यो कुलङ्गारलाई मैले पिताजी श्राप दिइसकेँ। जसले हजुरको गलामा यो सर्प लगाइदियो, आजको 7 दिनमा त्यो आफ्नो त्यही तक्षक सर्पले डसेर मृत्यु होस् भनेर मैले श्राप दिइसकेँ पिताजी।
यो कस्तो श्राप दियो पुत्र तिमीले? के तिमीलाई जानकारी त छ कि सर्प मेरो गलामा कसले लगाइदिएको थियो?
त्यो कुरा मलाई केही पनि थाहा छैन पिताजी।
हे पुत्र, यदि तिमीलाई यो कुरा ज्ञात नै थिएन भने तिमीले कसरी यो श्राप दिन सक्छौ? एकछिन पख, म ध्यान दृष्टिद्वारा हेर्नेछु कि तिमीले श्राप कसलाई दियौ र सर्प मलाई कसले लगाइदिएको थियो। अरे पुत्र, अनर्थ भयो, घोर अनर्थ भयो पुत्र। यो तिमीले आज गर्नै नहुने कार्य गर्यौ पुत्र तिमीले। हामी जुन राजाको राज्यमा छौँ, जुन राजाको नुन खाइरहेको छौँ, आज जुन थालमा खाना खायौँ हामीले त्यही थालमा हामीले पाल पर्ने कार्य गर्यौँ पुत्र। आज स्वयं तिमीले उनै चक्रवर्ती सम्राट राजा परीक्षितलाई श्राप दिएको छौ पुत्र। यो ठुलो ठुलो अनर्थ हुन गयो पुत्र आज तिमीबाट। आज एउटा बालकबाट एउटा देशको राजालाई यति ठुलो श्राप, त्यो पनि 7 दिनमा मर्ने श्राप। यस्तो श्राप दिनु हुँदैन थियो पुत्र, तिमीले यस्तो श्राप दिनु हुँदैन थियो।
पिताश्री, अब मैले त श्राप दिएँ, अब ती राजा थिए कि प्रजा थिए, को थिए त्यो मलाई केही पनि थाहा भएन पिताश्री। परन्तु हजुरको गलामा सर्प लगाइदिने हिम्मत जसले गर्यो त्यो व्यक्तिलाई म छोड्न सक्दिनथेँ। मेरो मनमा त्यस्तो भाव आयो, म तुरन्त श्राप दिएँ पिताजी। अब त त्यो श्राप लाग्यो।
हे पुत्र, ब्राह्मण पुत्रले दिएको श्राप त अवश्य पनि लाग्छ, तर आजबाट म यो घोषणा पनि गर्छु कि कुनै पनि ऋषि पुत्रहरूले दिएको श्राप यसै कसैलाई पनि नलागोस्। जसरी आज तिमीले अन्जानमा एउटा अन्जान व्यक्तिलाई श्राप दियौ जानी नजानी, यो ठुलो अनर्थ भयो आज तिमीबाट। त्यसैले हेर, अब यो अनर्थ नहुनु त भइसक्यो, अब यो कुरा गएर हामीले राजा परीक्षितलाई सूचना गर्नै पर्छ। त्यसैले हे पुत्र, तिमी आफ्नो सम्पूर्ण साथीहरूलाई साथमा लिएर, अरू विद्यार्थीहरूलाई पनि साथमा लिएर परीक्षितको दरबारमा गएर उहाँलाई यो कुराको सूचित गरिदेऊ कि हे महाराज, आजको 7 दिनभित्र हजुरको तक्षक नामको नागले डसेर मृत्यु हुँदैछ भनेर उहाँलाई सूचना गरिदेऊ पुत्र। जाऊ, यो कुरा गएर उहाँलाई सूचना गरिदेऊ।
हस् पिताश्री, म अवश्य पनि जान्छु।
जाऊ।
पिताश्री क्षमा गर्नुहोला, मबाट भुल भएछ।
म पनि आफ्नै।
बस म त आवेशै आवेशमा श्राप दिएँ, मैले श्राप नदिनुपर्ने गल्ती भयो पिताश्री। म अब जान्छु, म सचेत गरिदिन्छु राजालाई।
ठिक छ पुत्र, जाऊ, गएर उहाँलाई सूचना गर्दै जाऊ,
हस् पिताश्री।
जाऊ। ठुलो अनर्थ भयो आज।
बाहिर पढिने।
छ पिताजी, अब सर्प फ्याँकिदिनु भयो, मलाई डर लागेन।
किन
म भयभीत भएको थिएँ पिताजी, कहीँ त्यो सर्पले हजुरलाई डस्यो कि कस्तो सर्प हो भनेर म भयभीत।
यसरी रोइरहेको? केही पनि आपत ल्याउँदैन पुत्र, किन डराउ?
पिताजी मलाई डर लाग्छ।
पुत्र, यो त मरेको सर्प हो।
रहेछ। केवल एक तपस्वी, तै पनि म आएको यति समय भइसक्यो, अझै ओंकारको ध्वनि मात्रै लगाएर बसिरहेको छ।
बडा ढोङ्गी रहेछ यो बाबा है।
कस्तो कस्तो ढोङ्गी ऋषि रहेछ। हे ऋषि, अरे तपस्याको नाटक गर्ने हे ढोङ्गी ऋषि, मलाई बताएका थिए मलाई परापूर्व कालदेखि नै कि निभाएको मान्छेलाई बरु उठाउन सजिलो हुन्छ, तर निभाएको ढोङ गर्ने मान्छेलाई उठाउन निकै गाह्रो हुन्छ। त्यसै गरी आज स्वयं यस राज्यको महाराज, म महाराज परीक्षितको आगमन हुँदा यस ढोङ्गी ऋषि मलाई स्वागत गर्नुपर्छ भनेर तपको ढोङ गरिरहेको छ। मलाई जल प्यास लागेको छ। ए ऋषि, अरे ऋषि, उठ, तिम्रो यो ढोङबाट उठ र मलाई केही जलपान गराऊ। अरे महाराजको आज्ञा पालन नगर्ने यो को रहेछ? ए ऋषि,
ऋषिको समाधि।
सायद ब्रह्महत्याको दोष नलाग्ने भए आज यस धनुषबाट यही ऋषिको यहाँ वध गरिदिने थिएँ मैले, यही ऋषिको शिकार गर्ने थिएँ, तर ब्रह्महत्याको दोष लाग्नेछ। के गरौँ म? यस्ता ढोङ्गी ऋषि जसले आफ्नो महाराजलाई पानी प्यास लागेको बेलामा तप गरेको ढोङ गर्ने, यसलाई आज दण्ड दिनै पर्छ।
राजा परीक्षितले यसो हेर्नुभयो चारैतर्फ, एउटा सर्प देख्नुहुन्छ। ओहो,
हे ढोङ्गी, जस्तो तेरो व्यवहार छ, जस्तो तैँले ढोङ गरिस्, आज एउटा मरेको सर्प तुल्य तैँले जुन ढोङ गरेको छस् कि म आएको देखेर पनि नदेखे जस्तो, म आएको थाहा पाएर पनि नपाए जस्तो, त्यस्तै गरी तेरो व्यवहार अनुरूप यो मरेको सर्पलाई म तेरो गलामा राखिदिनेछु। यही नै तेरो दण्ड हो, आफ्नो महाराजलाई अपमान गरेको दण्ड। आफ्नो महाराजको अपमान गर्ने जस्तो ढोङ्गी ऋषिलाई यही नै तेरो दण्ड हो। यस्ता ढोङ्गी ऋषिको कुटीमा बस्नु मलाई पनि दोष लाग्छ। अब जल कहाँ खोजौँ म?
राजा परीक्षितको मति भ्रमित भएको थियो। आज कलीले सवार भएको थियो मुकुटमा। सन्तको अपमान गर्नुभएको छ, गलामा सर्प लगाइदिनु भयो। यो कुरा कुनै बालकले देखेका थिए। कुनै बालक गएर शमीक ऋषिका अत्यन्त तेजस्वी पुत्र श्रृङ्गी, श्रृङ्गी बडा तेजस्वी थिए, ऋषिपुत्र थिए। कौशिकी नदीको तर्फ विचरण गर्दै थिए श्रृङ्गी बालक। हेर्नु, श्रृङ्गी बालक अत्यन्त तेजस्वी ऋषिपुत्र कौशिकी नदीमा छन्, त्यहीँ यताउता घुमिरहेछन्। बालक कौशिकी नदीमा स्नान आदि गर्दै थिए, त्यही तीरमा यत्रतत्र घुमिरहेका थिए। त्यही बेलामा एउटा बालकले आएर भनिदिए, अरे श्रृङ्गी, ओ श्रृङ्गी, तिमीलाई थाहा छ
यता हेर न भाइ, ओ भाइ
आज तिम्रो पिताजीको गलामा कसैले सर्प लगाइदिएको छ।
कान्छ
सर्प? के? मेरो पिताजीको गलामा सर्प? मेरो पिताजीको गलामा कसले लगाइदियो सर्प? त्यहीँबाट, त्यहीँ यतैबाट। मेरो पिताजीको गलामा सर्प लगाउने को हो? को त्यो कुलाङ्गार हो, त्यो कुलको कलङ्क? त्यस्तो हिम्मत, मेरो पिताजीको गलामा सर्प लगाउने हिम्मत? म त्यो दुष्ट, त्यो कुलाङ्गारलाई म आज छोड्दिनँ, म त्यसलाई श्राप दिन्छु। तुरन्त कौशिकी नदीमा खेल्दै थिए नजिक, कौशिकी नदीबाट यसरी जल उठाए, हातमा जल लिएर इति लङ्घित मर्यादम तक्षको सप्तमे हनी, आजको 7 दिनमा त्यही तक्षक सर्पले डसेर उसको मृत्यु होस्। वाक वज्र छोडिदिए ऋषि बालकले। कौशिकी नदी कहाँ? चतरा धाममा छ नि कौशिकी नदी, त्यही खेल्दै थिए बालक। तुरन्त जल हातमा लिएर संकल्प गर्दै गरेर छोडिदिए। आजको 7 दिनमा तक्षक सर्पले डसेर उसको मृत्यु होस् जसले मेरो पिताको गलामा सर्प लगाएको छ। श्राप दिए अनि पिताजी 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 भन्दै रुँदै रुँदै दौडिँदै गए। टाढै गएर हेर्छन् सर्प अगाडि झुन्डिराखेको छ। सर्प देखेर अगाडि जान डर लागेको छ, डराएका छन्, परन्तु रोइरहेका छन्। पिताजी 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 भन्छन्, टाढै उभिएर रोइराख्छन्।
ल फोटो सुटान, फोटो सुटान।
धेरै समय भयो बालक रोइरहेका छन्।
यता हान्न, यता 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 लाइन, यो लाइन पर्छ, यो लाइन पर्छ।
धेरै समय पश्चात शमीक ऋषिको बिस्तारै समाधि खुल्छ।
हाँडी त छ, भाँचिन छ, आएछ।
बिस्तारै समाधि खुल्दा त यता बालक रोइरहेका छन्, पिताजी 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 हजुरको गलामा सर्प छ, मलाई डर लागेको छ।
ओ अँ जा जा जा।
बालक पुत्र, के भयो? तिमी किन यसरी आत्तिरहेको छौ?
पिताजी पिताजी हेर्नुहोस् हजुरको गलामा सर्प।
स्वागत गर्नको निमित्त यहाँ कोही देख्दा पनि देख्दिनँ म। आफ्नो म जान्छु।